Everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले जान्नेछौँ सुरुदेखि अंग्रेजी बोल्नको लागि जान्नुपर्ने वर्डहरूको प्र्याक्टिस गर्नेछौँ, त्यसको अर्थ जान्नेछौँ, कसरी प्रयोग गर्ने त्यो पनि जान्नेछौँ। यस्ता वर्ड बिना हामीले अंग्रेजीमा कुनै पनि वाक्य बनाउन पनि सक्दैनौँ, हैन? सो एकदमै महत्त्वपूर्ण वर्डहरू हुन् अंग्रेजी बोल्नको लागि चाहिँ जान्नै पर्नेछ। ओके, सो तपाई भिडियोलाई अन्तिम समय हेर्नुहोला, मन पर्यो भने लाइक अनि आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला। र नयाँ साथी आउनुभएको छ, पहिलो पटक च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। ओके, आउनुहोस् भिडियोलाई सुरु गरौँ। Let's get started. पहिलो छ एम, एएमएम। एम भनेको यसको अर्थ हुन्छ हुँ अथवा छु। कुनै पनि नेपाली वाक्यको लास्टमा चाहिँ हुँ अथवा छु भनेर आउँछ, त्यति बेला अङ्ग्रेजीमा चाहिँ के प्रयोग भएको हुन्छ त? एमको प्रयोग भएको हुन्छ। म हुँ भन्दा I am, हैन? आई भनेको म, एम भनेको हुँ अथवा छु, यसको अर्थ लाग्छ। तपाईले सिम्पल सेन्टेन्स, यसमा कुनै मेन भर्ब चाहिँ हुँदैन। भर्ब भनेको के हो त? कुनै पनि कार्य हुन्छ, त्यसमा चाहिँ काम भएको हुन्छ। तपाईले कुनै काम गरिरहेको हुनुहुन्छ, हैन, काम गर्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ हामीले भर्बको प्रयोग गर्छौँ। तर विदाउट भर्ब पनि हामीले अङ्ग्रेजीमा हामी हरेक दिन बोलिने त्यस्ता वाक्यहरूलाई चाहिँ बोल्न सक्छौँ, कुराकानी गर्न सक्छौँ। ओके, सो एमको प्रयोग चाहिँ विदाउट भर्ब चाहिँ कसरी प्रयोग गर्ने त? Subject plus verb plus object main के हुन्छ त? वाक्यको स्ट्रक्चर हुन्छ। यसमा चाहिँ भर्ब चाहिँ के हो त? एम। यसमा चाहिँ भर्बको रूपमा चाहिँ के प्रयोग भएको छ त? एमको प्रयोग भएको छ। Subject plus am plus other word. Am भनेको के हो त? एउटा हेल्पिङ भर्ब हो, जसले चाहिँ वाक्यमा सहायक क्रियाको रूपमा चाहिँ काम गर्छ। र वाक्य पनि कति प्रकारको हुन्छ त? दुई प्रकारको हुन्छ। एउटा सिम्पल वाक्य हुन्छ जुन हामी चाहिँ घरमा बोल्दाखेरि चाहिँ कुराकानी गर्दाखेरि चाहिँ गर्छौँ, र अर्को हुन्छ चाहिँ टेन्सवाला वाक्य। ओके, सो आजको भिडियोमा हामीले एकदमै सिम्पल सेन्टेन्सहरू जान्नेछौँ। ओके, र एम not, अब हामीले जति बेला पनि नेगेटिभ वाक्य पनि बोल्छौँ, पोजिटिभ पनि बोल्छौँ, हैन? सो नेगेटिभ वाक्य बनाउँदा कसरी बोल्ने, पोजिटिभ बनाउँदा कसरी बोल्ने त्यो पनि जान्नु आवश्यक छ। सो तपाईले म हो अथवा म होइन भनेर पनि बोल्नुहुन्छ। म होइन भन्नु पर्यो भने चाहिँ एम नटको प्रयोग गर्ने, जस्तो subject plus am not plus other word. अब एम चाहिँ कुन सब्जेक्टसँग परेको हुन्छ त? सब्जेक्ट भनेको चाहिँ I, we, you, they, हैन, he, C, it, कुनै पनि नाम, यी के हुन् त? सब्जेक्ट हुन्। प्रोनाउनहरू चाहिँ, हैन, नाउन अथवा प्रोनाउन के हुन् त? सब्जेक्ट हुन्। सो यसमा चाहिँ एमसँग चाहिँ के को प्रयोग हुन्छ त? आईको प्रयोग हुन्छ। I am भनेर चाहिँ अरू कुनै कसैसँग पनि एमको प्रयोग चाहिँ हुँदैन। जब तपाईले आफ्नो बारेमा कुरा गर्नुहुन्छ त्यति बेला के हुन्छ त? एमको प्रयोग हुन्छ। जस्तै इक्जाम्पल हेरौँ, म एक शिक्षक हुँ, म एउटा शिक्षक हुँ भनेर बोल्नु पर्यो। I am a teacher. I am a teacher. Nepali वाक्यको लास्टमा के छ त? हुँ भनेर छ, हैन? र अङ्ग्रेजी वाक्यमा के छ त? एमको प्रयोग भएको छ। I am a teacher, म के हो त? एउटा शिक्षक हुँ। तपाईले म एउटा विद्यार्थी हुँ भन्नु पर्यो भने चाहिँ I am a student, I am a doctor, I am an engineer, I am a farmer, I am a housewife. यस्ता तरिकाले तपाईले धेरै वाक्यहरू बनाउन सक्नुहुन्छ। ओके, अब यही वाक्यलाई तपाईले म शिक्षक होइन भनेर बनाउनु पर्यो भने चाहिँ I am not a teacher, म एउटा शिक्षक होइन, I am not a teacher. अर्को छ आर। आरको अर्थ हुन्छ छन्, हुन् अर्थ लाग्छ। के त? प्लुरलसँग चाहिँ हामीले आरको प्रयोग गर्छौँ बहुवचनको लागि चाहिँ, धेरैको लागि चाहिँ। Subject plus are plus other word, यसको स्ट्रक्चर। तपाईले होइनन्, छैनन् भनेर नेगेटिभ वाक्य बनाउनु पर्यो भने चाहिँ आरको पछाडि के थप्ने त? Not add गर्ने। Subject plus are not plus other word. Rule के केसँग लाग्छ त? You, we र दे सब्जेक्टसँग चाहिँ हामीले आरको प्रयोग गर्छौँ। इक्जाम्पल, उनीहरू शिक्षक हुन्। They are teachers. They are teachers. उनीहरू शिक्षक होइनन्। They are not teachers. They are not teachers. Was. वाजको अर्थ हुन्छ थियो, थिए भन्ने यसको अर्थ लाग्छ। जब तपाईँ बितेको समयको कुरा गर्दै हुनुहुन्छ, म यस्तो थिएँ, यस्तो थियो, हैन, यस्तो भयो भनेर चाहिँ कुरा गर्दाखेरि चाहिँ वाजको प्रयोग हुन्छ।
स्ट्रक्चर के हुन्छ त वाक्य बनाउने? Subject plus was plus other were. Was not अर्थ के लाग्छ त? थिएन, थियोलाई थिएन बोल्नु पर्यो भने चाहिँ not add गर्ने। ओके, यसको रुल कुन कुन सब्जेक्टसँग चाहिँ हामीले वाजको प्रयोग गर्न सक्छौँ त? आईसँग I was, he was, she was, it was अथवा कुनै पनि नाम राम वाज, सीता वाज भनेर चाहिँ हामीले वाजको प्रयोग गर्न सक्छौँ। इक्जाम्पल हेरौँ। म एक लेखक थिएँ, म एउटा लेखक थिएँ। I was a writer. I was a writer. ऊ त्यहाँ थियो। He was there. He was there. म लेखक थिएन भनेर नेगेटिभ बोल्नु पर्यो। I was not a writer. I was not a writer. म एउटा लेखक थिएन। I was not a writer. ऊ त्यहाँ थिएन बोल्नु पर्यो। He was not there. He was not there. अर्को छ वर। वरको अर्थ हुन्छ थियो अथवा थिए। यो पनि के हुन्छ त? पास्टमा, बितेको समयमा कुरा गर्दाखेरि चाहिँ वरको प्रयोग हुन्छ। वर र वाजको अर्थ चाहिँ के हुन्छ त? सेम नै हुन्छ। तपाईँले यसमा याद गर्नुपर्ने कुरा के छ त? यसको रुल याद गर्ने कि कुन कुन सब्जेक्टसँग चाहिँ हामीले वाजको प्रयोग गर्ने हैन, कुन चाहिँ वरसँग प्रयोग गर्ने त। जस्तो हामी वाज त हामीले जानिसक्यौँ, अब वर के त? You, we र देसँग चाहिँ हामीले वरको प्रयोग गर्ने। इक्जाम्पल हेरौँ। तिमी अभिनेता थियौ। तिमी के त? एउटा अभिनेता थियौ। You were an actor. You were an actor. तिमी अभिनेता थिएनौ। You were not an actor. You were not an actor. Okay, यही वाक्यलाई तपाईँले अरू पनि सब्जेक्ट राखेर we were an actor, हामी अभिनेता थियौँ होइन, हामी थिएनौँ भन्दा पनि we were not an actor, यसै गरी अरू सब्जेक्ट राखेर तपाईँले सेम वाक्य पनि बनाउन सक्नुहुन्छ, ताकि तपाईँको लागि प्र्याक्टिस हुन्छ। किनकि जति धेरै तपाईँ प्र्याक्टिस गर्नुहुन्छ होइन, तपाईँ त्यति नै सजिलैसँग चाहिँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ। ओके, सो अर्को छ ह्याभ। ह्याभको अर्थ हुन्छ हुनु, राख्नु, सँग छ, यसको अर्थ चाहिँ। ओके, I, you, we र देसँग चाहिँ ह्याभको प्रयोग हुन्छ। Subject plus have plus object. Example, मेरो टाउको दुखेको छ। I have a headache. केही कुरा तपाईँको इल सम्बन्धी, बिरामी सम्बन्धी कुरा गर्दा पनि हामीले ह्याभको प्रयोग गर्छौँ। तपाईँसँग केही कुरा छ भन्दा पनि के त मसँग छ, उसँग छ होइन, उनीहरूसँग छ, यसरी बोल्नको लागि पनि हामीले ह्याज र ह्याभको प्रयोग गर्छौँ। ओके, उनीहरूसँग एउटा कार छ। They have a car. They have a car. हामीसँग एउटा विचार छ। We have an idea. We have an idea. Has, ह्याजको अर्थ हुन्छ हुनु, राख्नु, सँग छ। ह्याज र ह्याभको अर्थ पनि सेम हुन्छ, जुन हामीले प्रेजेन्टमा वाक्य बनाउँदाखेरि चाहिँ प्रेजेन्टमा कुरा गर्दा चाहिँ प्रयोग गर्छौँ, तर यसको पनि के त रुल फरक छ। He, she, it र नेमसँग के लाग्छ त? ह्याजको प्रयोग हुन्छ। वाक्यको स्ट्रक्चर के हुन्छ त? Subject plus has plus object. उसँग एउटा कार छ। He has a car. He has a car. सीतासँग एउटा स्कुटी छ। Sita has a scooty. Sita has a scooty. उनको टाउको दुखेको छ। She has a headache. She has a headache. अर्को छ ह्याड। ह्याडको अर्थ हुन्छ सँग थियो। पास्टमा भन्दाखेरि चाहिँ कुनै कुरा तपाईँसँग थियो, मसँग यस्तो थियो भनेर बोल्नु पर्यो भने चाहिँ के हुन्छ त? ह्याडको प्रयोग हुन्छ। र यो ह्याड चाहिँ सबै सब्जेक्टसँग चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। ओके, सबै सब्जेक्टसँग नै ह्याभको प्रयोग हुन्छ। Subject plus had plus object. मसँग एउटा कार थियो। I had a car. I had a car. उनीहरूको ठुलो घर थियो। They had a big house. They had a big house. हामीसँग कुनै विकल्प थिएन। We had no choice. We had no choice. Okay, अर्को छ have to. Have टुको अर्थ हुन्छ नै पर्छ, गर्नै पर्छ, कुनै कुरा तपाईँले नगरी हुँदैन, गर्नै पर्छ भन्ने कुरा तपाईँले बताउनु पर्छ भने have टुको प्रयोग गर्ने। रुल त सेम नै हो, I, we, you र देसँग चाहिँ have टुको प्रयोग हुन्छ। ओके, र यसको वाक्य बनाउने स्ट्रक्चर कस्तो हुन्छ त? Subject plus have to plus भर्बको first form लगाउने प्लस अब्जेक्ट। यदि वाक्यमा अरू अब्जेक्ट छ, अदर वर्ड छ भने चाहिँ राख्ने नै पनि पर्दैन। ओके, म जानुपर्छ, म जानै पर्छ। I have to go. I have to go. Subject के भयो त? आई भयो, हैन? अनि have to, अनि के हुन्छ त? भर्बको फर्स्ट फर्म। यसमा कुनै अदर वर्ड छ त? छैन। सो राख्नु परेन, यदि छ भने चाहिँ राख्ने। ओके, जस्तो I have to go there, म त्यहाँ जानुपर्छ भनेर बोल्नु पर्यो भने चाहिँ I have to go there. There के हुन्छ त्यसमा चाहिँ अदर वर्ड हुन्छ। ओके, त्यस्तै अर्को छ उनीहरूले अध्ययन गर्नुपर्छ। They have to study. They have to study. मैले काम गर्नै पर्छ। I have to work. I have to work. Has to, has to को अर्थ पनि सेम नै हुन्छ, गर्नै पर्छ भनेर चाहिँ अर्थ त सेम नै लाग्छ, तर यसको रुल मात्रै तपाईले जाने पुग्छ। ह्याभ र ह्याजको चाहिँ he, she, it र कुनै पनि नामसँग चाहिँ ह्याज टुको प्रयोग हुन्छ। उनले सिक्नुपर्छ, उनले सिक्नै पर्छ भन्नको लागि चाहिँ she has to learn. She has to learn. ऊ जानै पर्छ, he has to go. He has to go. तिनले अध्ययन गर्नै पर्छ, she has to study. She has to study. अब अर्को हेरौँ, ह्याड टु। ह्याड टुको अर्थ पनि के हुन्छ त? गर्नु थियो, गर्नु पर्यो वा गर्नै पर्यो मा चाहिँ हामीले ह्याड टुको प्रयोग गर्छौँ। हामीले पर्खनु पर्यो, we had to wait. We had to wait. उसलाई जानै पर्यो, he had to go. He had to go. मैले दिनहुँ चिया बनाउनु पर्थ्यो, I had to make tea every day. I had to make tea every day. Okay, अब अर्को हेरौँ, can. Can भनेको के त? सक्छ। कुनै कुरा चाहिँ सक्छ, सक्नुलाई चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ, के त? एबिलिटी देखाउनको लागि चाहिँ। अनि क्यानसँग जहिले पनि भर्बको फर्स्ट फर्म राख्ने। ओके, can के त? भर्बको first form, subject plus can plus भर्बको first form plus other word यदि वाक्यमा छ भने। ओके, हामी पढ्न सक्छौँ, we can read. के हो त? We can read. Read के हो त? भर्बको फर्स्ट फर्म हो, हैन? पढ्नु भन्ने हुन्छ यसको अर्थ चाहिँ। We can read, हामी पढ्न सक्छौँ, we can read. हामी जान सक्छौँ, we can go. हामी आउन सक्छौँ, we can come. के त? क्यान पछाडि जहिले पनि के आउँछ त? भर्बको फर्स्ट फर्म आउँछ। ओके, could. Could भनेको सक्थे, सकेन, सकिन, सकेनौ भन्ने हुन्छ। यो त क्यानको पास्ट फर्म could हुन्छ, बितेको समयको कुरा गर्दाखेरि चाहिँ। यसको पनि के हुन्छ त? कुडसँग पनि के लाग्छ त? भर्बको फर्स्ट फर्म परेको हुन्छ। जस्तो उनी जान सकेनन्, she could not go. She could not go, negative वाक्य हो। सो यसमा चाहिँ could पछाडि not add भएको छ। Okay, she could not go. Able to. Able to को अर्थ हुन्छ सक्षम वा योग्य। सक्षम वा योग्य, एबल टु। एबल टु पछाडि पनि जहिले पनि के आउँछ त? भर्बको फर्स्ट फर्म लगाउने। ओके, ऊ जान सक्षम छ, he is able to go. He is able to go. अर्को छ निड टु। निड टु को अर्थ हुन्छ आवश्यक छ। आवश्यक छ। मलाई बोल्न आवश्यक छ, I need to speak. I need to speak. Need to plus भर्बको first form प्रयोग गर्ने निड टु पनि बनाउँदाखेरि चाहिँ। Okay, I need to speak. Might. माइटको अर्थ हुन्छ सायद, सक्छ वा हुन सक्ला को केसमा चाहिँ हामीले माइटको प्रयोग। उसले सायद जित्न सक्छ, he might win. He might win. माइटसँग पनि के लगाउने? भर्बको फर्स्ट फर्म लगाउने। ओके, अब अर्को छ must have to. Must have to गर्नै पर्छ, कुनै काम तपाईँले नगरी हुँदैन, गर्नै पर्छको केसमा चाहिँ हामीले मस्ट have टुको प्रयोग गर्ने। तपाईँ जानु नै पर्छ, you must have to go. You must have to go. Must have to plus भर्बको first form. Should. सुडको अर्थ हुन्छ पर्छ, केही काम हुनुपर्छ भन्न तपाईँले कसैलाई सजेसन दिनु पर्यो भने चाहिँ सुडको प्रयोग गर्ने। सुड के त? सजेसनको लागि चाहिँ प्रयोग हुन्छ। ओके, should plus भर्बको फर्स्ट फर्म लगाउने। तिमी जानुपर्छ, you should go. You should go. Need. Need भनेको आवश्यकता। मलाई एउटा कारको आवश्यकता छ, we need a car. हामीलाई एउटा कारको आवश्यकता छ भन्दा चाहिँ we need a car. यदि मलाई भन्नु पर्यो भने चाहिँ I need a car. I need a car. Dare to. Dare टुको अर्थ हुन्छ हिम्मत गर्नु। डेयर टु प्लस भर्बको फर्स्ट फर्म।
वाक्य बनाउँदाखेरि चाहिँ जस्तो इक्जाम्पल हेरौँ, म जाने हिम्मत गर्छु, I dare to go, I dare to go. Should have, should have को अर्थ हुन्छ कुनै काम गर्नु पर्थ्यो। तिमी जानु पर्थ्यो, so you should have gone, you should have gone. Should have को पछाडि भर्बको third form. Will be, will be को अर्थ हुन्छ हुनेछ, will be plus भर्बको ING लगाउने, हुनेछ। के भयो त? भविष्यको कुरा भयो। ऊ सुतिरहेको हुनेछ, he will be sleeping, he will be sleeping. Must, must को अर्थ हुन्छ अवश्य गर्नै पर्ने। तिमी अवश्य जानुपर्छ, you must go, you must go. Must अनि भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। अर्को छ मस्ट have, गएको हुनुपर्छ, गएकै हुनुपर्छ, तिमी त गएको हुनुपर्छ, you must have gone, you must have gone. Will have, will have भनेको एको हुनेछ, यता भविष्यमा चाहिँ तिमी गएको हुनेछ हैन, यसरी बोल्दाखेरि चाहिँ ऊ गएको हुनेछ, he will have gone, he will have gone. Begun to, begun to को अर्थ हुन्छ गर्न थाले। कुनै कुरा तपाईले गर्न थाले वा गर्न लागे भनेर बोल्नु पर्यो भने चाहिँ begun to को प्रयोग गर्ने। ऊ सुत्न थाल्यो, he began to sleep, he began to sleep. म जान थाले भन्नु पर्यो तपाईले I began to go, I began to go, began to अनि भर्बको फर्स्ट फर्म। Used to गर्ने गर्दथे, used to को अर्थ के हुन्छ त? गर्ने गर्दथे। म खेल्ने गर्दथे, I used to play, I used to play. About to, about to को अर्थ हुन्छ नै लागेको, लाग्दै वा आँट्दै। तपाईँ कुनै कुरा गर्नै लागेको हुनुहुन्छ, लाग्दै अथवा आँट्दै हुनुहुन्छ भने चाहिँ के प्रयोग गर्ने त? About to. ऊ जानै लागेको छ, he is about to go, he is about to go. May सायद सक्छ, ऊ सायद आउन सक्छ, he may come, he may come. ऊ सायद आउन सक्छ, he may come. May have सँग हुन सक्छ, सँग हुन सक्छ भनेको त may have. उहाँसँग एउटा कार हुन सक्छ, he may have a car, he may have a car. Want to, want to को अर्थ हुन्छ चाहनु। म केही भन्न चाहन्छु, I want to say something, I want to say something. Want to तपाईँ कुनै कुरा गर्न चाहनुहुन्छ, भन्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ हैन। I want to speak, म बोल्न चाहन्छु भन्न सक्नुहुन्छ। तपाईँ केही बन्न चाहनुहुन्छ भने म केही डक्टर बन्न चाहन्छु भन्न सक्नुहुन्छ। I want to become a doctor हैन, I want to become a teacher. तपाईँ आफ्नो चाहनाहरू व्यक्त गर्दाखेरि चाहिँ want to को प्रयोग गरेर चाहिँ के गरिन्छ त? वाक्य बनाइन्छ र want to सँग चाहिँ तपाईँले भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। Okay, must be, must be भनेको हुनुपर्छ। तपाईँ एक डाक्टर हुनुपर्छ, you must be a doctor, you must be a doctor. Wanted to, wanted to भनेको गर्न चाहन्थे, म यस्तो गर्न चाहन्थे भनेर बोल्दाखेरि चाहिँ ओके, म बोल्न चाहन्थे, I wanted to speak, I wanted to speak. May have to, म गर्नुपर्ने हुनसक्छ, may have to. म जानुपर्ने हुनसक्छ, I may have to go, I may have to go. म जानुपर्ने हुनसक्छ, I may have to go. Okay, so guys आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला। ओके, तपाईँको एउटा लाइक मेरो लागि चाहिँ के हुन्छ त, एउटा मोटिभेसनको रूपमा चाहिँ काम गर्छ। ओके, र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कोही साथी आउनुभएको छ नयाँ भने चाहिँ उहाँहरूले सब्सक्राइब पनि गर्नुहोला है त। Thank you so much for watching.